ल आज चाहिँ पेज नम्बर 52 छोक दुई, छोक दुपा भनेको, छोक दुई भनेको के हो? छोक दुपा, छोक भनेको छोक पूजा, दुई भनेको दुपा, दुपा भनेको छोटकरी, छोटकरी, घेपा भनेको के हो? लामो, दुपा भनेको छोटो है। सुक्सो भनेको के हो? यहाँ रहेको छ भनेको सुक्सो है। दमाङ सुक्सो, दमाङ यहाँ रहेको छ। गेतोङबा सुक्सो, गेतोङ यहाँ रहेको छ। सुक्सोलाई त दिला यो सबै के छ दिला योस् हो सुक्सो होस्। अब सुरुमा के गर्नु पर्यो? राम याम खम ओम आउँ। छोक गर्दाखेरि जहिले पनि के चाहियो? छोक र छोकछाङ अनिवार्य चाहिन्छ। छोकछाङ अब साँच्चैको तान्त्रिक साधना गर्नेहरू चाहिँ कपालीमा राख्छ नि त छोकछाङ है। नभए एउटा तपाईँको बोटका के भन्छ, एउटा कप जस्तोमा, कप भन्दा पनि के भन्छ त्यसलाई, कयु जस्तोमा चाहिँ अनि रक्सी भयो भने हाल्ने, के भयो भने त्यहाँबाट अलिकति त्यसमा चिनी हालिदिनु भयो, मेन्डुप छ भने मेन्डुप हालेर चाहिँ राम्रो हुन्छ। मेन्डुप त्यसरी हालेर चाहिँ एउटा चम्चासँग राख्ने अनि छाप गर्ने, छोकलाई छाप, पहिला छाप गर्ने है। अनि त्यो छोकछाङले पनि अलिअलि छाप गर्नुपर्छ। त्यसपछि अनि रामयाम खाम ओमा आउँ भनेर शुद्ध गरेको हो नि त। रामयाम खाम भनेको चाहिँ सेक्टर ज्याङसुम डिङाक भनेको थिएँ नि अस्ति मैले। रामले त्यहाँ भएको अशुद्ध जलाउँछ, यामले छरप्रष्ट पार्छ, खामले चाहिँ शुद्ध पार्छ। रामयाम खाम भन्ने कारण त्यो सेक्टर ज्याङसुम डिङाक भन्छ। जलाउने, छरप्रष्ट पार्ने, शुद्ध पार्ने मन्त्र चाहिँ के हो? रामयाम खाम हो। ओम आहुँ भनेको चाहिँ अब बढाउने, छेपेल्सी गर्ने, त्यसमा अब छोक पनि कम चढायो भने त्यसलाई असङ्ख्य रूपमा चाहिँ मनद्वारा बढाउनुको लागि। अथवा ओम आहुँले के हुन्छ, हाम्रो शरीर वचन मनको पाप शुद्ध गरेर बुद्धहरूको के हो काया वाका चित्तको आशीर्वाद पाउन चाहिँ यसले साथ दिन्छ यो मन्त्रले। ओम आहुँ भनेछ। छोक जे दोयन येसे रोल्बे ज्ञान भनेछ नि यहाँ। छोक जे, छोक जे, छोक भनेको चाहिँ अस्ति नै मैले भने नि, खास छोक भनेको जम्मा हुनु हो। अर्को हिसाबले पुण्यलाई पनि छोक भन्छ, सोनम कि छोक, हिसी कि छोक भन्छ नि, पुण्यलाई पनि छोक भन्छ। एउटा हिसाबले छोक भनेको चाहिँ सबै जम्मा हुनु। जावा छोकबा भन्छ नि, जावा छोकबा त नामतोक चोबा भन्छ त्यसलाई। छोक, छोखोर भनेर गणचक्र भन्छ नि, नेपाली संस्कृतबाट गणचक्र पूजा भन्छ नि, इङ्ग्लिसबाट फेस्ट अफरिङ पूजा भन्छ नि, फेस्ट अफरिङ है। त्यो भनेको गण भनेको चाहिँ के हो? मन मिल्ने, मन मिल्ने दर एउटै गुरुको मुनि आशीर्वाद लिएको, एउटै गुरु मुनि वाङ थापेको धर्ममित्रहरू छोटो उनीहरू एक ठाउँमा जम्मा भएर गर्ने साधनलाई छोक भन्छ। छोकबा मिजावा, मिछोकसिन जावा छोकबा भन्छ नि। जावा भनेको चाहिँ माया भएको एकअर्कालाई, एकअर्कालाई रिस भएको, ईर्ष्या भएको, एकअर्कालाई आँखा डेरी हेर्ने होइन, हो ओछ्यानहरू यताउता फालिदिने, त्यस्तो मान्छेहरू चाहिँ छोक गरेर काम छैन अरे। हुन्छ नि ठुल्ठुलो गुम्बामा पूजा आउँदाखेरि ए ठाउँको लागि लडाइँ झगडा गर्ने, ओछ्यान यताउता फालिदिने होइन, एकअर्कालाई रिस गर्ने, ईर्ष्या ढाह गर्ने, त्यस्तोहरू छोक गरेर काम छैन कि, पाप मात्रै हो। त्यही कारण एकदमै मन मिल्ने एकअर्कालाई शील पालना गरेको गुरु, एउटै गुरुको छत्रछाया मुनि, एउटै गुरुको मण्डला, एउटै इष्टदेवको मण्डला मुनि साधना गर्ने व्यक्तित्वहरू, धर्ममित्रहरू धम्छे कि छोटो भन्छ, उहाँहरू चाहिँ एक ठाउँमा बसेर चाहिँ अनि प्रसाद चढाउने हो। यो चाहिँ जे भनेको चाहिँ द्रव्य। अब छोकको सामग्रीहरूले छोक जे भन्छ है, तपाईँहरूले जे ल्याउनुहुन्छ, अब छोकको सामग्रीमा कसैले बिस्कुट ल्याउँछ, कसैले फलफुल ल्याउँछ होइन, अब जे जे हुन्छ, कसैले सेलरोटी बनाएर ल्याउँछ, कसैले के ल्याउँछ होइन, आफ्नो आफ्नो अब गच्छ क्षमता अनुसार चाहिँ छोक सामग्री जम्मा गर्ने हो। फेरि सामग्री एकदमै महँगो नै चाहिन्छ भन्ने छैन, आफूसँग कति छ त अब आफ्नो आर्थिकले भ्याएसम्म त्यो सामग्री चाहिँ तयार पार्ने हो। ए महँगो महँगो चढाएर चाहिँ भगवान् खुसी हुने होइन, ओ सस्तो चढाएर चाहिँ भगवान् निराश हुने, त्यस्तो होइन। भगवान्को लागि त सबै एउटै हो।
सकेसम्म राम्रो र सफा चाहिँ।
सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म चाहिँ राम्रो सफा चाहिँ चढाउनु पऱ्यो। फेरि ए जे चढाए नै हुन्छ नि भन्ने खालको त एकदमै सस्तो चढाएर जे होस् आफ्नो क्षमताले भ्याएसम्म जति सकिन्छ राम्रो त्यो चढाउनु पऱ्यो है। त्यो हो अब छोक जे भनेको चाहिँ त्यो हो। दयन भनेको चाहिँ काम गुण, देव्य यन्देन भन्छ दयन। के हो छोक भन्दामा तपाईँले फेरि खानेकुरा मात्रै चढाउनु भन्ने कुरा पनि आउँदैन कि, अरू कुराहरू पनि चढाउन सकिन्छ। राम्रो रूप होइन, राम्रो आवाज, सुक्टा होइन, अनि राम्रो रस भएको कुराहरू, सुक्टा टिरो होइन, रेक्जा, राम्रो स्पर्शहरू सबै चढाउन सकिन्छ है। हो ध्यान येसे रोल्बे ज्ञान भनेको त्यो चाहिँ अब के हो? प्रज्ञाको लीला गहना स्वरूप, हाम्रो प्रज्ञाको लीलाको गहना स्वरूप। अनि त्यस्तो चढाउन सकिन्छ। छोक जे छोक्दा रिग्जिन लामा त अब छोक जे, अब आजको दिनमा छोक गर्दैछ भने छोक गर्नुको लागि चाहिँ एउटा खास गरेर चाहिँ एउटा सेट पुग्नु पऱ्यो नि त। दोर्जे लोपेन चाहियो, दोर्जे लोपेन भनेको अब मेन गुरु हुन्छ नि माथि डमरुहरू घन्टी बजाउनु, त्यो फेरि डमरु घन्टी बजाउँदैन, दोर्जे लोपेन हुँदैन। त्यो साधना गरेको 3 वर्ष गुफा बसेको योग्य भएको एउटा गुरु चाहियो नि त छोक गर्नुको लागि। त्यसपछि उम्जे चाहियो, घ्यालिङ बजाउने चाहियो, धुमर बजाउनु चाहियो, एउटा छेपेन चाहियो, ङा बजाउने चाहियो। साँच्चैको छोक चाहिँ अब त्यस्तो हो। छोक जे छोक्दा रिग्जिन लामा अब छोक जे भनेको चाहिँ अब छोकको अधिपति, अब अनिवार्य त्यही चाहिन्छ भन्ने कुरा होइन। अब भयो भने त्यो राम्रो भन्ने कुरा हो, नभएको खण्डमा चाहिँ अब के गर्ने, आफू स्वयं एक्लै भए पनि एउटा छोकको द्रव्यहरू राखेर विधि अनुसार है। अनि छोकको मेन गुरुलाई हामीले बोलाउनु पऱ्यो नि त, कसलाई, जस्तै गुरु रिम्पोछेलाई है। छोक दङ्बो, छोक त उहाँहरू चाहिँ अब छोक गर्न, छोकलाई ग्रहण गर्न पाल्नुहुन्छ नि त। जस्तै कोन्जो जुदीमा के हो, लामा हिदम खान्डो हुन्छ नि। जस्तै अहिले हामी यसमा पनि अब कुनै गुरु इष्टदेव गुरु रिम्पोछे डाकिनीहरू हामीले छोक ग्रहणको लागि बोलाउँछ नि त। त्यो छोकदक भन्नु छोकको मालिक, छोकको अधिपति। रिग्जिन लामा भनेको अब गुरु रिम्पोछेदेखि लिएर के हो, विद्याधार गुरुहरू, आफ्नो परम्पराको गुरुहरू, आफ्नो परम्परा छ नि त। जस्तै तपाईँले एउटा गुरुबाट शिक्षा दीक्षा लिनुभयो, उहाँको पनि गुरु होला, उहाँको पनि गुरु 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 हुन्छ नि। जस्तै अब तपाईँहरूले वाङ साङ्गे न्याम्बो रिम्पोछेबाट लिनुभयो, साङ्गे न्याम्बो रिम्पोछेले पनि एउटा गुरुबाट लिनुभयो। जस्तै अब दिगु खेन्जे रिम्पोछे, दिगु खेन्जे रिम्पोछेले झ्यामे खेन्जे वाङबो, त्यहाँबाट झ्यामे खेन्जे वाङबोले माथि पाटु रिम्पोछे, पाटु रिम्पोछेबाट माथि जस्तै झिगमिन लिङबा होइन, लोङछेङ राबजम, माथि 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 जाँदाखेरि कहाँ पुग्छ त्यसको वंशको परम्परा चाहिँ अनि गुरु रिम्पोछे अथवा कुन्दु साङ्बोसम्म पुग्छ त्यसको वंश। त्यसलाई चाहिँ ग्युबे लामा भन्छ। हो, त्यस्तो ग्युबे लामा भयो भने बल्ल झिला पाउँछ अरे। गुरुको, त्यसको गुरुको परम्परा के हो थाहै नभएको त्यस्तो गुरुहरूबाट चाहिँ हुँदैन। परम्परा चाहिन्छ जे कुराको पनि। यो छेउ गर्दाखेरि परम्परा भन्छ नि, वंश। गुरुको पनि आफ्नो वंश हुन्छ नि त। निङमा हो भने निङमा सफा हुनु पऱ्यो, निङमाको आफ्नो आफ्नो गुरुको परम्परा हुन्छ। जस्तै निङमामा पनि अनि पायुल, काथोक होइन छ नि त। त्यसै गरेर तेर्सर, सेछेन, मिल्लिङ, जोक्छेन 6वटा मूल स्कुलहरू छ निङमामा पनि। मागुन ठुक भन्छ, भुगन ग्या, भुगन तोङठा, अब भित्रभित्र छ नि त। तर जे जस्तो भयो नि उहाँको परम्परा त हुनु पऱ्यो नि त, कहाँबाट आएको भन्ने परम्परा हुनुपर्छ। हो, त्यो रिग्जिन लामा भनेको त्यो हो, रिक्पा जिम्बे लामा विद्याधर गुरु र के हो देन्सुम किलखोर नेयुल न्याचे देन्सुम किलखोर त्रिमूल आसनको मण्डलाको देवगणहरू। देन्सुम, अब देन्सुम वज्रयानको हिसाबले देन्सुम भनेर राख्ने हुन्छ है। किलखोर भनेको अब मण्डला, नेयुल न्यार्सी भनेको चाहिँ ने न्यार्सी खान्डोहरू पनि अब हामीले छोकमा उहाँहरूलाई पनि बोलाउने हो। 24वटा महातीर्थहरूमा बस्नुहुने खान्डोहरू पनि त्यो दिनमा पाल्नुहुन्छ अरे छोक चढाउँदाखेरि। फेरि खान्डो भनेको अर्थ के हो भन्दाखेरि, के हो खान्डो भनेको अर्थ? देवी सुङमा खान्डो होइन, खान्डो भनेको केटी स्त्री डाकिनी भन्छ। सुङमा भनेको त पुरुष पनि छ नि त, महाकाला भयो, एकाजटीहरू पुरुष हो नि त। जुन केटीले चाहिँ शून्यताको साक्षात गरेको छ, प्रज्ञाको विकास गरेको छ, त्यो केटी चाहिँ खान्डो हो कि। खा भनेको आकाश भनेको खास कोही मान्छेले व्याख्या खाडो भनेको चाहिँ स्काई डान्सर भन्ने व्याख्या गर्छ नि, त्यो सही व्याख्या होइन कि, त्यो शब्दको मात्रै व्याख्या भयो। आकाशमा उडेर हिँड्ने केटीहरू चाहिँ खान्डो हो अरे त्यस्तो भन्छ नि त, होइन नि त्यस्तो खास। खा भनेको उदाहरण राखिएको शून्यता हो। ड्रो भनेको चाहिँ शून्यतामा जानु, ड्रो भनेको खास जानु हो नि त। शून्यता चाहिँ साक्षात्कार गर्नु, तोङपाङ्गी तोखेङ्गी त मोमो दुसुसँग त खान्डो लब छोगु र तोङ्गी तोकेङ्गी हे शून्यता साक्षात्कार गर्ने, शून्यता साक्षात बोध गर्ने सक्ने। जस्तै खान्डो हिसी छोगेल गुरु रिम्पोछे खान्डोहरू छन्, उहाँहरू त एकदमै अब परिपक्व पक्क साधना गरेर सिद्धि प्राप्ति भएको स्त्रीहरू चाहिँ खान्डो हो कि है। जस्तै के हो मेन्दारावा भयो, उहाँहरू हो नि त खान्डो त, साधनाले पोख्त भएको है, कर्मक्लेशको बन्धनबाट मुक्त भएको, बोधिसत्वको कुनै भूमिमा स्थापित भएको केटी स्त्रीहरू चाहिँ खान्डो भन्न मिल्यो।
हो त्यस्तो खान्डोहरू है, न्यर्सी दास पाओ खान्डो तामचिन छोक्योङ नाम भन्नुभएको छ। छोको चाहिँ कसले चढाउँछु भनेको छ? गुरु, इष्टदेव, डाकिनी सबैलाई भनेको छ नि, धर्मपाला सबैलाई। पाओ भनेको वीर, एकदम शक्तिशाली। खान्डो भनेको अघि भन्यो नि त खान्डो। दामचेन छोक्योङ नाम भनेको चाहिँ वज्र साधु धर्मपालाहरू भनेको धर्मरक्षक। महाकाला भयो, एकाचाटी भयो, चिमर भयो, छ नि त धर्मरक्षकहरू हो छोक्योङ नाम। दृश्यक तपाईँहरू भनेको है, को को भनेछ? मण्डलाको इष्टदेव, मेरो मूल गुरु, परम्पराको गुरुहरू, त्यसै गरेर मण्डलाको देवगण हैन हो, त्यसै गरेर 24वटा स्थानमा पवित्र स्थानमा बासा के विराजमान हुनुभएको खान्डोहरू, वीरहरू, त्यसै गरेर चाहिँ के हो धर्मपालाहरू है, उहाँहरूलाई चाहिँ यहाँ छोकको लागि बोलाएको हामीले हैन। दृश्यक लोङ्जे छोकी छोपा भुल, दृश्यक भनेको के हो? यहाँ पाल्नुहोस् भनेको, यहाँ पाल्नुहोस् है। लङ्जे भनेको चाहिँ अब सबै कुरा, लङ्जे भनेको अब धन सम्पत्ति भन्ने कुरा हो नि त, आफूसँग भएको जे पनि चढाउन सकिन्छ त्यो दिनमा है। लङ्जे छोकी छोपा भुल, फेरि आफूसँग भएको जे पनि चढाउनु पर्छ भनेर सुन चाँदीहरू पनि सबै गहना कानको घाँटीको सबै निकालेर फेरि चढाएर फेरि बाँड्ने बेलामा अरूलाई पऱ्यो भने फेरि हुँदैन। त्यस्तो होइन, जोस् छोकको रूपमा हामीले अब धुप चढाउन सक्यो होइन, प्रसादहरू फलफुल चढाउन सक्यो, बिस्कुट चढाउन सक्यो, जुस चढाउन सक्यो, त्यसै गरेर फुलहरू चढाउन सक्यो। तिनीहरू चाहिँ अनि लङ्जे त्यो पनि अब धनजन जस्तै हो नि त, हामीले किनेको हुन्छ नि त हो। दृश्य लङ्जे छोकी छोपा, छोकको छोपा, छोकको पूजा चाहिँ आज म चढाउँदैछु भनेको छोकी छोपा बुल्स है, आज म चढाउँदछु, तपाईँहरू यहाँ पाल्नुहोस् भनेको। गल्ठुल नङबा दामसिक न्याम्बा स्याक, यो स्याक्पा हो। उहाँहरूले बोलाएपछि के गर्नु पऱ्यो? हामीले स्याक्पा गर्नु पऱ्यो नि त। गल्ठुल भनेको के हो? मबाट गल्ती भएको, त्रुटि भएको। नङबा भनेको चाहिँ अब के हो? नङसोङ भन्छ नि, गल्ती भएको भनेको नि त। गल्ठुल भनेको दोष लागेको, नङबा भनेको चाहिँ गल्ती भएको। धम्सिक न्याम्बा शील भङ्ग भएको, शील विपरीत केही दोष लागेको। स्याक म क्षमा याचना गर्दछु आज तपाईँहरूलाई है, आज तपाईँहरूको सामु म क्षमा याचना गर्दछु, आज म तपाईँहरूको सामु स्याक्पा गर्दछु भनेको स्याक। छिनङ बर्छे छोकी इङ्सु डोल भनेको छ। छिनङ बर्छे भनेको के हो? छि भनेको के हो? बाहिरी। हाम्रो जीवनमा आउने बाहिरी धेरै बाधाहरू छ नि त, दुर्घटना हुन्छ, शरीरमा अनेक प्रकारको रोग लाग्छ, अरूबाट प्रहार हुनुपर्ने होइन। यो शरीरमा लाग्ने दुःख पीडाहरू के सबै के हो? छि वर्षे हो, बाहिरी दोष हो, बाहिरी बाधा भनेको वर्षे भनेको बाधा। नाङ भनेको भित्री बाधा, भित्री बाधा भनेको मनमा मेन गरेर के हो? अत्याधिक क्लेशहरू आउने, रिस, राग, ईर्ष्या, डाहा, गमन। तपाईँको मनमा एकदमै रिस आएको छ, तपाईँको मनमा एकदम के हो रिस राग आएको छ, तपाईँको मनमा एकदम ईर्ष्या आएको छ, डाहा आएको छ, गमन आएको छ भने सोच्नुपर्छ, ओ मलाई चाहिँ सबैभन्दा ठुलो बाधा आउँदो रहेछ है भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। सबैभन्दा ठुलो बाधा हो भने त्यो हाम्रो जीवनमा सबैभन्दा ठुलो दुश्मन पनि त्यो हो भन्दा चाहिँ रिस, राग, ईर्ष्या, डाहा, गमन। यो पञ्चविषले गर्दाखेरि चाहिँ अनादिकालदेखि अहिलेसम्म हामीलाई दुःख दिइरहेको छ, यही विष पञ्चविषको कारणले हो नि त। बाहिरी दुश्मन भनेको त केही क्षणिक त हो नि होइन। आफ्नो मनको रिसलाई मार्यो भने संसारको सबै दुश्मन मारेको बराबर हो भनेछ नि त बुद्धहरूले शास्त्रमा। त्यसकारण चाहिँ छिन्नाङ वर्षे भनेको त्यो बाहिरी बाधा र भित्री बाधा। मनमा अशान्ति हुने के हो? भित्री बाधा हो। बाहिरी बाधा चाहिँ शरीरमा अनेक प्रकारको रोग लाग्ने, दुर्घटना भएर मर्नुपर्ने, घाउ चोट लाग्नुपर्ने होइन, हो राम्रो मान्छे अन्धा भएर जानुपर्ने, राम्रो मान्छे लुला लङ्गडा भएर जानुपर्ने, राम्रो मान्छे कान नसुन्ने भएर जानुपर्ने, राम्रो मान्छे आँखा नदेख्ने भएर जानुपर्ने, शरीरको अङ्गहरू नचल्ने भएर जाने, त्यो सबै के हो? बाहिरी बाधा हो। हो त्यो बाहिरी बाधाहरू सबै छोकी इङ्सु ढोल भनेको छ। धर्मताको स्वभावमा चाहिँ के हो? विलिन भएर जाओस् रे, जोस् बाहिरी र भित्री बाधाहरू सबै हटेर जाओस् भनेको। आज मैले यसरी छोक चढाएको प्रभावले, आज मैले यसरी छोक चढाएको पुण्यले चाहिँ बाहिरी भित्री बाधाहरू सबै हटेर जाओस् भन्ने चाहिँ छिनाङ वर्षे छोकी इङ्सु डोल्स लाग्दो र सेला ठिल्यान टुपर चाहिँ। अब लाग्दो भनेको के हो भन्दाखेरि यतिखेर खास हामीले छोक चढाउँदाखेरि चाहिँ हेर्नु त, छोक अब तपाईँहरू छोक चढाउनु भयो होइन, अब ल्याउनु भयो फलफुल छोक जे भयो भने त्यसलाई चाहिँ माथि किलखोरमा माथि हाम्रो छेस्याममा चढाउने रे, त्यो छेस्याम मात्रै होइन खास आजको चाहिँ अब गुरु रिम्पोछे, खान्डो, ढाकिनी होइन, त्यसै गरेर चाहिँ बुद्ध बोधिसत्वहरू, धर्मपालाहरू सबैले चढाउने हो नि त। त्यसको लागि चाहिँ छोक एउटा राम्रो राम्रो छोकहरू हालेर एउटा छुटाउनु पर्यो, त्यो चाहिँ माथि चढाउनु पर्यो। अब लाक्तोर भनेको चाहिँ फेरि खास लाक्मा भनेको चाहिँ जुठो हो, एउटा लाक्मा चढाउँछ नि बाहिर, त्यो चाहिँ त्यो कसरी भयो भने पेमा गाथाङभित्र चाहिँ गुरु रिम्पोछेको समयकालमा चाहिँ गुरु रिम्पोछेले जति पनि नराम्रो भूत प्रेत यक्ष गन्धर्वहरूलाई चाहिँ विनय गरेर चाहिँ उहाँहरूलाई चाहिँ धर्मको रक्षा गर्ने, धर्म साधना गर्ने, हामी जस्तो व्यक्तित्वहरूको रक्षा गर्नको लागि राखेको छ नि त। उनीहरूले चाहिँ के भनेको थियो, म तपाईँको रक्षा गर्छु, हामीले चाहिँ जुठो भयो भने देऊ, खाना देऊ भनेको छ अरे के उनीहरूले। त्यही कारण उनीहरूलाई चाहिँ अब लाखमा चाहिँ चढाउने भन्ने कारण त्यो हो। लाखमा चढाएर उनीहरूले के गर्छ, हाम्रो रक्षा गर्छ। उनीहरू त हाम्रो ढोकामा हुन्छन्, हाम्रो पछाडि हुन्छन् जहिले पनि। तर अहिलेको समयमा उनीहरूले हेपेर नराम्रो सोचेर लाखमा खाएको त्यो मुख आधाबाट निकालेर त्यो फोहोर चाहिँ चढाउनु हुँदैन। जे होस् उनीहरूको लागि पनि अलिकति छुट्याइदिने। अब गुम्बामा ठुल्ठुलो पूजाहरू गर्दाखेरि अब लामा दोर्जे लोपेन सबै ग्रुप भएको टाइममा त फेरि सबैलाई छोक चढाउँछ नि त। छोक चढाइसकेपछि लाखमा चाहिँ तलबाट एक छोपेनले उठाउँदै आउँछ नि त, एउटा प्लेट लिएर, अनि अलिअलि हालिदिन्छ नि सबैले। कसैले एउटा केरा हालिदिन्छ, कसैले एउटा बिस्कुट, कसैले चाहिँ एउटा सुन्तला, कसैले एउटा स्याउ, कसैले होइन एउटा हालिदिन्छ नि त। यसरी आएर चाहिँ अन्तिममा दोर्जे लोपेनले हाल्छ। अनि त्यसपछि एउटा धुप बालेर चाहिँ अनि यो लाखमा पर्ने ठाउँ छ यो मुनि, लाखमा परेको बेलामा चाहिँ बाहिर चढाउने हो। तर त्यति नभएको खण्डमा यो मात्रै परेर छोक गर्ने हो भने चाहिँ यसबाट पनि लाखमा पनि चढाउन मिल्यो। पहिल्यै लाखमा छुट्याएर राख्ने। यहाँ भनेपछि नि लाक्तोर सेला ठिल्ने डुबट जोइ भनेछ नि त। हो, लाक्तोर भनेको चाहिँ अब हामीले चढाएको लाखमाको तोर्मा, तोर्मा भन्नु खास खानेकुरा हो नि त, भालिङ हो नि त। हो, यसरी लाखमा सेला भनेको तपाईँले ग्रहण गरेर ठिल्ने डुबट जोस्, मेरो कामहरू पुरा गरिदिनुहोस्, मैले अराएको कामहरू पुरा गरिदिनुहोस्, मेरो इच्छा कामना, मेरो मनको इच्छा के छ, मैले के काम गरिरहेको छ, बिजनेस गरिरहेको छ कि यात्रा गर्दै छ कि म साधना गर्दैछु कि होइन, हो जे जस्तो मैले काम गरेँ भने मेरो कामलाई चाहिँ पुरा गरिदिनुहोस्। ठिल्ने डुबट, ठिल्ने ठिल्ने भनेको चाहिँ मेरो काम भनेको डुबट जो पुरा गरिदिनुहोस् भनेर चाहिँ यो आह्वान गरेको। गुरु देवा ढाकिनी, गुरु भनेको चाहिँ अब गुरु हो। अब गुरुको व्याख्या धेरै छ है। अब यतिखेरको गुरु चाहिँ के हो, मण्डलाको गुरु हो। इष्ट गुरु भनेको के हो, लामा। लामा भनेको यतिखेर गुरु रिम्पोछे राख्नुपर्छ। देवा भनेको चाहिँ के हो, इष्टदेव। लामा हिदम खान्डो भन्छ नि हामीले होइन, इष्टदेव। अब तपाईँहरू कुन साधना गर्दै हुनुहुन्छ, इष्टदेव कुन मान्नुहुन्छ त्यो अनुसारको हुन्छ। ढाकिनी भनेको चाहिँ अब खान्डो, जस्तै कुन्जो च्युतिको साधना गर्नेहरू लामा के हो, गुरु पेमा ग्याल्पो। हिदमको गुरु टाक्पो होइन। अब कसैले वज्रकिला हिदम राख्छ। अनि खान्डोको स्याङदोङमा डाकिनी सिंहमुखा यस्तो हुन्छ नि त। अब आफ्नो आफ्नो साधनाको हुन्छ हो त्यो। गुरुदेव डाकिनी। गणचक्र भनेको चाहिँ अब गणचक्र छोक भनेको, गणचक्र छोक। पूजा, पूजा भनेको चाहिँ अब पूजाको रूपमा चढाउँदैछु। उच्चिट भालिन्त खाइस्, अब मैले यसरी चढाउँदैछु, तपाईँहरूले ग्रहण गर्नुहोस् भनेको, खाए खाए खानुहोस् भनेको है, ग्रहण गर्नुहोस्। भालिङ तोर्माहरू खानाहरू सबै छोकहरू चढाउँदैछु, तपाईँहरूले ग्रहण गर्नुहोस् भनेको। फेरि उच्चिट बालिन्द खाए उता जाऊ छिटो खाऊ भनेको चाहिँ होइन है, एउटा लामाले त्यसरी व्याख्या गर्छ त्यसरी। गुरु उच्चिट बालिन्द खायो भनेको के हो, उता जाऊ छिटो खाऊ भनेको हो भनेर यसरी, त्यस्तो होइन है। जे होस् मैले चढाउँदैछु, तपाईँहरूले ग्रहण गरिदिनुहोस् भनेर है, खाए भन्ने छ। अब त्यसपछि यो मुनिको चाहिँ प्रायः निङमा गुरुहरूले यो मुनिको पनि पर्छ है। यहाँ यो माथिको चाहिँ जिग्मी लिङ्बा गुरुले लेख्नुभएको है, छोक्दु राम याम गाम अमा छोक्दु। यो चाहिँ अब मुनिको चाहिँ थेकपा चिकोङ भनेको चाहिँ अब हामी साधना गर्ने मान्छेहरू वज्रयानको नौयानमा प्रवेश गरेको हुन्छ। नौयान थाहा छ? यान भनेको के हो, थेक्पा भनेको के हो? यान भनेको चाहिँ साधन जस्तो हो, भेहिकल भन्छ नि इङ्ग्लिसबाट, साधन जस्तो हो। त्यो 9 प्रकारको साधनहरू हुन्छ। त्यो साधनमा चढेर चाहिँ हामी जानुपर्ने कहाँ हो? बुद्धको ठाउँमा हो। जस्तै न्यान्थ्यो राङ्गेल चाङसु सेम्बा भन्छ नि, कोही श्रावयानको यानमा चढेर, यान भनेर चढेर जाने भनेको चाहिँ के हो? त्यसमा साधना गरेर त्यो शीलहरू लिएर त्यसको अध्ययन गरेर साधना गरेर जाने भन्ने कुरा हो है। न्यान्थ्यो भनेको श्रावक यान, राङ्गेल भनेको प्रत्येक बुद्ध यान, झान्जु सेम्बा भनेको बोधिसत्व यान है। अनि क्रिया उपयोगा, क्रियायान, उपायान, योगायान, अनि महा अनु आति, महायाना अनु अनु आति भनेर चाहिँ 9 प्रकारको यानहरू हुन्छ। महानु आदि चाहिँ माथि वज्रयानको त्यसमा आइपर्छ।
जाग्यु चोग्यु नजोग्यु भनेको चाहिँ के हो? जस्तै हामी अब न्युने साधना गर्नेहरू भयो नि, ताराको साधना गर्ने सबै झाग्युहरू हो, सफा शुद्ध भएर साधना गर्नुपर्ने पनि हुन्छ। हो, त्यस्तो खालको 9वटा चाहिँ मार्ग छ भनौँ न बुद्धत्व प्राप्ति गर्नको लागि। हो, त्यो 9वटा मार्गमा हामी के हो प्रवेश गरेको हुन्छ र हामीले साधना गरिरहेको छ। जस्तै तपाईँहरू शील समाधिमा बस्नुहुन्छ भने तपाईँहरू के हो, तपाईँहरूको मनमा बोधिचित्त छ भने तपाईँहरू बोधिसत्व यानको साधना गर्दै हुनुहुन्छ हैन। त्यो मध्ये तपाईँहरूले मन्डो साधना गर्नुहुन्छ, जस्तै फोवा साधना गर्नुहुन्छ भने के हो, वज्रयानको साधना गर्दै हुनुहुन्छ। हो, त्यो यहाँ नौ यानको साधना गर्दाखेरि चाहिँ हामीबाट दोषहरू लागेको हुन्छ नि त्यो शील विपरीतको। अब शील पालना गरेर साधना गर्नु पऱ्यो नि त, शील समाधि प्रज्ञा भन्ने कुरा आउँछ नि। त्यो बेलामा दोष लागेकोहरू सबै शुद्ध गर्नुको लागि चाहिँ यो पाठ गर्नुपर्छ भन्छ कि। कादाको छोयन छेम्पो गोम्बाला ढाँचे थेपा थादे माटु कुन्दो दुजे खावा समेत थेपा रिम्गु सर्वे थुकदम काङ भन्नुभएको छ। कादाको छोयन छेम्पो गोम्बालास, कादा छोयन छेम्पो भनेको अब धर्मताको स्वभावमा है, स्वभावमा चाहिँ ढाँचा थेपा थादे माटु। अब अन्तिममा गएर त सबैको स्वभाव एउटै हो नि त है। ढाँचा भनेको गन्नुपर्ने, गनेर 9वटा यान भनेर छुटाउनु पर्ने, अन्तिममा त केही पनि छैन। तर पनि कुन्तो दुर्ज खावाङ साम्बे छिर भनेछ, प्राणीहरूको विभिन्न सोच विचारले गर्दाखेरि प्राणीहरूको मनको स्थिति हेरेर, अब हामीहरू पनि सबै मनको स्थिति एउटै छैन नि त। खास हो भने यहाँ छुट्याएर चाहिँ कसको मनको इच्छा कस्तो छ त्यो अनुसारको चाहिँ धर्मको शिक्षा दिएर चाहिँ मार्गमा डोराउनुपर्छ। खास सबैले एउटै शिक्षाले चाहिँ पोख्त हुन्छ, सबैले एउटा शिक्षाले विपाक हुन्छ, सबैलाई एउटै शिक्षाले पचिन्छ र बुद्धत्व प्राप्ति गर्छ भन्ने छैन। फरक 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 शिक्षाले फरक फरक, सबैको मन सोच एउटै हुँदैन नि त, सबैले एउटै कुरा मन पर्दैन नि त, सबैको चाहना एउटै हुँदैन नि त। हो, त्यो अनुसार चाहिँ अनि 9वटा यान बनाएको हो रे। 9वटा यान किन बनाएको भन्दाखेरि प्राणीहरूको विभिन्न सोच विचार, विभिन्न मनोस्थिति हो, विभिन्न उहाँहरूको क्यापेसिटी क्षमता हैन, हो बुद्धि विवेकको क्षमता अनुसार चाहिँ 9वटा यान बनाएको। त्यही कारण हो स्वामी थेक्पा रिम्गु सर्वे थुतङ, त्यसकारण चाहिँ थेक्पा रिम्गु सर्वा भन्छ। 9वटा यानहरू चाहिँ उदय भएको हो रे। प्राणीहरूको चित्तको स्थिति हेरेर चाहिँ 9वटा यान उदय भएको। त्यो विपरीत के दोष लागेको भए चाहिँ क्षमा याचना गर्दछु भनेको नि थुतम काङ भन्ने चाहिँ हो। यहाँ राखौँ है आज यो चाहिँ यसरी तपाईँहरू छोक साधना गर्न सकिन्छ। अनि त्यसपछि हो लामा बाबु चम्बु गौँ सुजुल भनेको चाहिँ अब कोही गुरुहरू छ, चेलाहरू छ, ग्रुप छ भने चाहिँ अनि यो छोक चढाउने चेलाले चाहिँ होइन छोक उठाएर अब माथि चढाइसक्यो नि त, माथि चढाइसकेपछि गुरुहरूले चढाउनु पऱ्यो नि त। अनि एउटा हातमा छोकछ्याङ उठाउने, एउटा हातमा छोक उठाउने। अनि त्यसपछि अनि यो लामा बाबु चम्बु गौँ सुजुल दिने छोनम साम्बो त्यो दिपा नमला थेजो मेन टम्से खिदाम ध्रुव राँसी चिक्दु गाउँदै रोला ला भन्छ। अनि गुरुले पनि छोक लिने बेलामा के भन्नु पर्यो? देवर सेवा छुकीको देश लासु ठिमा मसुन्जिन नम्बर दबाई दिसे नेला दा छाजर आला ला हो भनेर चाहिँ अनि छोक ग्रहण गर्ने अनि खाने है। त्यसपछि छोक सबैले बाँडिसकेपछि अनि सबैजना सँगै के भन्ने, ओ दङलु फुङ्गम के छे नि त्यहाँ यो सबै सँगै भन्ने हो। यसको बारेमा चाहिँ भोलि पर्सि म व्याख्या गर्छु। जे होस् आज चाहिँ यो छोक दुई चाहिँ यति हो। अब तपाईँको घरमा कोही बालबच्चाहरू छ भने फेरि उनीहरू पनि पढ्न आउँछ भने यो उनीहरू पढेर छोक चढाउन लाग्यो भने भयो आफूलाई। ल है, ल सो एक वर्ष लाग्छ।
पढ्न।